नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। गत 28 डिसेम्बर कालेबुङको 3 माइल स्थित लोवर टासीडिङमा 68 वर्षीय खड्गबहादुर खड्का र 48 वर्षीय तिनकी पत्नी विष्णुमाया छेत्रीको जघन्य हत्या भएको थियो। उक्त हत्याको आरोपमा 3 माइल निवासी 33 वर्षीय कृष्ण प्रधानलाई कालेबुङ जिल्ला पुलिसले सोमबार राति पक्राउ गरेको पुलिस सूत्र मार्फत थाहा लागेको छ। आरोपित कृष्ण प्रधानले उक्त हत्या आफूले नै गरेको कुरा स्वीकार गरेको पनि पुलिसले जनाएको छ। आरोपित व्यक्तिलाई मंगलबार जिल्ला अदालतमा उभ्याइनेछ। दार्जिलिङ भाजपा सांसद राजु विष्टले सोमबार सिलगढी नगर निगमका भाजपा प्रत्याशीहरूको समर्थनमा चुनाव प्रचार प्रसार गरेका छन्। तिनले सिलगढी नगर निगमका वार्ड नम्बर 9 र भाजपा उम्मेद्वार अमित जैनको समर्थनमा प्रचार गरेका थिए। चुनाव प्रचारको क्रममा तिनले नगर निगमका चुनावलाई मध्यनजर गर्दै भाजपाको चुनावी एजेन्डाको कुरा गर्दै सिलगढी सहरको सर्वाङ्गीण विकासको निम्ति भाजपा उम्मेद्वारहरूलाई अधिक भोटले जिताउनको निम्ति अपिल गरेका छन्। बर्निङ घाटदेखि मेघेटारसम्म जाने बाटो विगत 2014देखि खनिएर अपूर्ण अवस्थामा छाडिएको थियो। त्यसलाई हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड्सको नेतृत्वमा पूर्ण गरिएको छ। उक्त कार्यको निम्ति सम्पूर्ण गाउँवासीहरूले हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड्सलाई धन्यवाद ज्ञापन गरेका छन्। सिलगढी सहरको प्रशासन एवं पुलिसद्वारा कोरोना संक्रमणलाई लिएर मानिसहरूमा जागरुकता फैलाउने कार्य भइरहेको छ। जस अनुसार गत केही दिनअघि सिलगढी नगर निगमद्वारा हप्तामा एक दिन सहरको विभिन्न बजारहरू बन्द गर्ने आदेश दिएको छ भने पुलिस प्रशासनले पनि माइकिङद्वारा मानिसहरूलाई मास्कको उपयोग गर्न साथै सामाजिक दूरी कायम राख्नको निम्ति अपिल गरिरहेको छ। स्थानीय लप्चे टुटीहट्टा समाजघरमा गुर्ब तामाङको अध्यक्षतामा कोभिड दिशानिर्देशलाई ध्यानमा राख्दै हाम्रो पार्टीको एक साङ्गठनिक सभा सम्पन्न गरिएको छ। उक्त सभाको मुख्य उद्देश्य लप्चू शाखा गठन गर्नु रहेको थियो, जसमा कोअर्डिनेटरहरूको पनि चयन गरिएको छ। बङ्गालमा कोरोना संक्रमणको स्थिति दिन प्रतिदिन बढ्दो छ। संक्रमित हुनेहरूको बढ्दो संख्या सँगसँगै मृत्यु हुनेहरूको संख्या पनि बढिरहेको छ। गत सोमबार राज्यमा 19,286वटा नयाँ मामिलाहरू प्रकाशमा आएको छ भने त्यसमा मृत्यु हुनेहरूको संख्या 16 पुगेको छ। नवगठित राजनैतिक दल हाम्रो पार्टीले सामाजिक गतिविधिबाट जनताको मन जितिरहेको छ। पार्टीका सदस्यहरूले आगामी नगरपालिकाको निर्वाचनमा केन्द्रित नभएर मुख्यतया गैर नगरपालिका क्षेत्रमा आवश्यकीय मानिसहरूलाई सहयोग गरिरहेका छन्। हस् त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका। आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
Thank you very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.